देशका विभिन्न भागमा जाँदा अथवा आम सर्वसाधारणहरूले अहिले जे सोचिरहेका छन् त्योभन्दा फरक केही सङ्केतहरू चाहिँ देख्न थालेको छु। पहिलो चाहिँ सरकार यसअघिका सरकारहरूको निरन्तरता होइन भन्ने देखाउन खोजेको छ। त्यसमा केही हदसम्म सफल पनि छ। भनेको सरकारका शैलीहरू, काम गर्ने तरिकाहरू हिजोभन्दा फरक छन्। अब यो लामो हुन्छ, म छोटोमा भन्छु। बालुवाटारमा भिडभाड छैन। सिंहदरबारमा करिब करिब 10-5 मन्त्रीमण्डल र मन्त्रीहरू, सरकारी संरचनाहरू कार्यरत भएको देखिन्छ र हिजो जस्तो एकदमै ठुलो सङ्ख्यामा परियोजना आफ्ना पार्न, बजेट पार्न, कार्यक्रम मिलाउन, सरुवा मिलाउनका लागि भनेर सिंहदरबारभित्र त्यो लेभलको ठुलो भिडभाड छैन। यो एउटा सरकारले अलिकति फरक देखाउन खोजेको छ, फरक देखिन खोजेका एलिमेन्टहरू यी हुन्। तर सँगसँगै अब यहाँ चाहिँ के देखिन खोजिएको छ, यसैमा अर्को एउटा के देखिएको छ भने फरक देखिने एउटा चिज, प्रधानमन्त्री वा मन्त्रीहरू सत्तामा पुगेका कारण जान्ने भएर लामो लामो भाषण गर्ने चलन रोकिँदै आएको छ, होइन? किनभने उनीहरू जान्दछन्, किनभने उनीहरू पदमा छन् भन्ने अभ्यास अहिले कम छ एउटा। र दोस्रो कुरा भनेको चाहिँ कार्यशैलीगत रूपमा चाहिँ के अरे हिजोभन्दा भिन्नता देखाउनका लागि, फरक देखाउनका लागि प्रयत्नरत छ सरकार। तर अब हेर्दै जाँदाखेरि चाहिँ योसँग जोडिएर आउने धेरै ठुला र केही गम्भीर प्रश्नहरू चाहिँ के छन् भन्दाखेरि सरकारले कार्यशैलीगत भिन्नता देखाउन जे जसरी प्रयत्न गरिरहे पनि ऊ योजनाबद्ध रूपमा संविधान, कानुन र हाम्रो संरचनाले परिभाषित गरेको बाटोभित्र जुन सरकार हिँड्नुपर्छ, सरकार पनि एउटा सीमाभित्र मात्रै हिँड्न पाउँछ, होइन? मुलुकमा संविधान छ, कानुन छ र मुलुकको संविधान, कानुन र प्रणालीले सरकारलाई हिँड्न पनि एउटा निर्धारित बाटो तय गरेको छ भन्ने कुराको आभास चाहिँ सरकारलाई नभइरहेको देख्न थालिन्छ। अर्थात् यो लोकप्रिय समर्थन चाहिँ को दायराले चाहिँ एउटा प्रणालीले, यो लोकप्रिय समर्थनको आडमा चाहिँ एउटा प्रणालीले तय गरेको दायरा चाहिँ सजिलै मिच्न सरकारले खोज्न थालेको छ। यो 100 दिनमा मैले देखेको, 100 दिन वरिपरिमा मैले देखेको कुरा के हो भने नयाँ पाराले केही गर्न सरकार खोजिरहेको छ, तर त्यसरी खोजिरहँदाखेरि चाहिँ उसले यो प्रणालीले तय गरेका सीमाहरू कुल्चिन थालेको छ, जसको दीर्घकालीन असर चाहिँ गम्भीर हुन सक्छ।
हुन्छ।
के तपाईले समाचार अपडेट प्राप्त गर्न अति धेरै मानिसले सर्वाधिक मन पराएको र 50 भन्दा बढी आधिकारिक अनलाइन मिडियाको वेब पेजमा एकैसाथ पुग्ने सुविधा भएको एक मात्र भरपर्दो हातमा न्युज एप डाउनलोड गर्नुभएको छ? आइओएस र एन्ड्रोइड दुवै एप स्टोरमा उपलब्ध हातमा एपले तपाईको समयलाई ख्याल गर्दै जम्मा 60 शब्दमा समाचारको सार दिन्छ। पुरै समाचार पढ्न मन लाग्यो? क्लिक गर्नुहोस् र सोझै पुग्नुहोस् आधिकारिक वेब पेजमा। अनि त्यो दिन चलेका महत्त्वपूर्ण र ट्रेन्डिङ न्युज हेर्न ट्रेन्डिङमा क्लिक गर्नुहोस् वा ह्यासट्याग अनुसार त्यस दिनका महत्त्वपूर्ण समाचार यसरी हेर्नुहोस्। तत्काल पढ्न समय छैन भने पछि पढ्न सङ्ग्रह गर्नुहोस् र फुर्सदमा पढ्नुहोस्। नेपाली र अङ्ग्रेजी दुवै भाषामा 50 भन्दा बढी देश तथा विदेशका अनलाइनका सम्पूर्ण समाचार यति सजिलै सायदै अन्यत्र पढ्न पाउनुहुनेछ। नेगेटिभ न्युजले वाक्क हुनुभएको छ भने गुड न्युज मात्रै पढ्ने सुविधा पनि छ हातमा एपमा। दायाँतर्फ छ हातमा स्पेसल र भिडियो सामग्रीहरू। छानी छानी कुनै अनलाइन पढ्न मन लाग्यो, यो अनौठो सुविधा पनि छ हातमा एपमा। अब सम्पूर्ण समाचार एकै ठाउँमा, हातमा समाचार साथमा।